आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी विशेष रूपमा दशैं तिहारमा जनताका प्रतिनिधिहरू गाउँघरमा जान्छन्, सांसदहरू जान्छन्, नेताहरू जान्छन्, तर यसपटक दशैंमा उनीहरूले के लिएर जान्छन् त? प्रधानमन्त्री केपी शर्मा ओलीले आज सांसदहरूलाई सम्बोधन गर्दै भन्नुभएको छ, तपाईँहरू सरकारले गरेको राम्रो काम जनतामा लिएर जानुहोस्। यो सरकारले के राम्रो काम गरेको छ त? आजको कार्यक्रम हामी यसबारेमा चर्चा गर्दैछौँ। जनताले यो सरकारबाट जुन किसिमको अपेक्षा गरेको थियो त्यो प्राप्त गरेको छ त? विकास भएको छ त? भ्रष्टाचार अन्त्य भएको छ त? सुशासनको प्रत्याभूति वर्तमान सरकारले दिन सकेको छ त? आज हाम्रो देशमा मेडिकल माफियाको दादागिरी छ, विद्यार्थीहरू आन्दोलनमा छन्, सरकार मुखदर्शक छ, बेखबर छ, किन कारवाही हुँदैन? यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो देशमा जताततै अस्तव्यस्त छ, किन यस्तो भइरहेछ? दुईटै मतको सरकार, शक्तिशाली प्रधानमन्त्री, तर मन्त्रीहरू किन काम गर्दैनन्? मन्त्रीहरूले किन जनताको मन जित्न सकेनन्? सातवटै प्रदेशका मुख्यमन्त्रीहरू के हेरेर बसेका छन्? मन्त्रीहरूले के काम गरे? आजको कार्यक्रममा हामी समग्र रूपमा जनताको बीचमा जाँदाखेरि नेताहरूले यसपटक के लिएर जाने? प्रतिनिधि सभाको बैठक सकिएको छ, समापन भएको छ, र यो अधिवेशनमा के के उपलब्धि भयो त? आज हामी विशेष रूपमा यसबारेमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा दुईजना नेता हुनुहुन्छ, कृष्णभक्त पोखरेल नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता, सञ्जय गौतम नेपाली कङ्ग्रेसका प्रभावशाली नेता। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद ऋषिजी।
कृष्णभक्त पोखरेलजी, तपाईँ केपी शर्मा ओलीको नेतृत्व सरकारलाई सफल भन्नुहुन्छ हो?
हजुर,
ठ्याक्कै भन्नुहोस् है।
निश्चित रूपमा हामी जुन सङ्कल्प बोकेर सरकारमा आएका थियौँ, नेपाली जनताले जुन विश्वास दिएर हामीलाई पठाएका छन्, त्यो विश्वासको दिशातर्फ हामी काम गरिरहेका छौँ,
काम गर्नु भएको छ, सरकारले गरेको छ, तपाईँहरूले गर्नु भएको छ।
गरेका छौँ।
प्रधानमन्त्रीले आज तपाईँहरूलाई भन्नुभयो सरकारले गरेको राम्रो काम जनतामा लिएर जानुहोस्, एउटा राम्रो काम मलाई बताउनुहोस्, तपाईँ के लिएर जनता कहाँ जानुहुन्छ भन्नुहोस् न आज जनतालाई।
हाम्रो काँधमा धेरै जिम्मेवारी थियो। संविधान कानुनको चरणमा भएका कानुनहरू निर्माण गर्ने, 16वटा फन्डामेन्टल लका कानुन, त्यसै गरी 200 भन्दा बढी कानुन संविधान अनुकूल बनाउनु पर्ने कानुनहरू निर्माण गर्नुपर्ने थियो। त्यसमा करिब करिब म अहिले यहाँ सञ्जयजी मान्ने पनि हुनुहुन्छ, भन्छु कि हामीले त्यो 200 भन्दा बढी कानुन बनाउँदा 3-4वटा बाहेक अरू सर्वसम्मत नो महत्त्वपूर्ण कानुन म यहाँलाई
महत्त्वपूर्ण कानुन त पारित भएन, नागरिकता विधेयक पारित भएको छैन, मिडिया काउन्सिल विधेयक पारित भएको छैन, मानवाधिकार सम्बन्धी विधेयक पारित भएको छैन।
भन्दैछु, मिडिया
मसँग धेरै तथ्याङ्क छ कृष्णभक्त पोखरेलजी।
ऋषिजी, मिडिया काउन्सिल विधेयक, मिडिया काउन्सिल ऐन हामीसँग अहिले पनि छ, त्यो नहुँदा केही बिग्रेको छैन। मानवाधिकार आयोग ऐन अहिले पनि हामीसँग छ, त्यो नहुँदा केही बिग्रेको छैन। खालि त्यसलाई परिष्कृत गरेर सरकारले ल्याएको, तर नगरी नहुने 16वटा मौलिक अधिकार सम्बन्धी कानुन हामीले पास गर्नै पर्ने थियो, पास गऱ्यौँ। 200 भन्दा बढी कानुनहरू हामीले संविधान अनुकूल बनायौँ। आज सङ्घीयताको मोडलमा हामी गएका थियौँ। प्रदेशमा चाहिँ लोकसेवा गठन गर्न सक्ने अवस्था थिएन, त्यसको लागि निकास खुलेको छ। प्रदेश प्रहरी कसै म निवेदन गर्दैछु, तर अहिले त हाम्रो नेपालको संविधानले हामीले एउटा नयाँ, ऋषिजी म भन्दैछु नयाँ मोडल, त्यो त निश्चित रूपमा हामी प्रारम्भ गरेका छौँ र म यहाँलाई निवेदन गर्छु कि हामी नयाँ मोडलमा हामी जान लाग्यौँ कि हामीले धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र र समावेशिता यी 4-5वटा मूल आधारसहित हामीले चाहिँ संविधान निर्माण गऱ्यौँ।
फेरि कानुन मात्र बनाएर पुग्छ? जनताले के खोजेका छन्? विकास खोजेका छन्, निकास खोजेका छन्, भ्रष्टाचार अन्त्य भएको देख्न चाहेका छन्।
नेपाली कङ्ग्रेस, कम्युनिस्टहरू सारा मिलेर हामीले 2007 सालदेखि नेपाली जनताले संविधान सभाका माध्यमबाट संविधान निर्माण गर्ने जो दृढ सङ्कल्प गरेका थियो, त्यो सङ्कल्प हामीले पुरा गरेर अब कार्यान्वयनको चरणमा
तर संविधान त सर्वस्वीकार्य आएन नि त, विवाद छ नि संविधानमा पनि, धेरै कुरामा विवाद छ।
नो
आज हाम्रो देशमा संहितामा विवाद छ, धर्ममा विवाद छ।
ऋषिजी सर्वस्वीकार्यमा योभन्दा बढी सर्वस्वीकार्य संविधान आजसम्म विश्वमा कहीँ पनि छैन। सबभन्दा बढी
तर मधेस बेस पोलिटिकल पार्टीले संविधान दिवसको दिन कालो दिवस मनाए, सबैलाई थाहा छ।
होइन। कसै सुन्नुहोस् न, मधेसवादी दलहरूको के
जनजाति आदिवासीले संविधान च्याते, सबैलाई थाहा छ, जलाए।
मधेसवादी दलहरूको के इच्छा हो भन्ने कुरा हामीले बुझेका छौँ कि अब 7वटा प्रदेश पुगेन, अरू धेरै प्रदेश चाहियो। त्यो धेरै प्रदेश बनाएर जो पोखरीमा आज पनि पूजा गर्दाखेरि पानी पोखरी छोइयो भनेर अपेलित गरेको दलितलाई 7वटा प्रदेश बनोस् कि 8वटा प्रदेश बनोस्, त्यसले कुनै अर्थ राख्दैन। त्यहाँका डोम जमात त्यही निवेदन गर्दैछु।
त्यसो संहिता खारेज गर्नुहोस् न तपाईँ।
त्यसकारण आज हामीले 7वटाबाट सुरु गऱ्यौँ। तपाईँलाई म भन्छु, अमेरिकामा 13वटा सङ्घीयताबाट उनीहरूले प्रदेशबाट सुरु गरे, आज 50वटा छ। भारतमै हेर्नुहुन्छ भने उनीहरूले नि 12-13वटा सुरु गरेर 29-30वटा उनीहरूले 29वटा अहिले पुऱ्याएका छन्। त्यसकारण हामीलाई आवश्यकता र औचित्यताको आधारमा आजको मितिमा प्रदेश धेरै नबनाउँदा यो देशको समृद्धि नहुने होइन, बरु प्रश्न उठ्ने अवस्था छ।
तर समृद्धि नारा मात्र सीमित छ, भाषा मात्र छ, भाषणमा तपाईँहरू समृद्धि कुरा गर्नुहुन्छ,
न म आज यो सरकार बनेपछि ऋषिजी 7.1, यो हामीले भनेको होइन, वर्ल्ड ब्याङ्कको तथ्याङ्क तपाईँ हेर्नुहोस्,
यो हावादारी कुरा हो। वर्ल्ड ब्याङ्कको रिपोर्टलाई तपाईँ हेर्नुहोस्, गहिरामा गएर समीक्षा गर्नुहोस्, त्यहाँ के भनेको छ। आज जताततै महँगी छ,
7.1% आर्थिक वृद्धि छ।
ऋषिजी, हेर्दा हेर्दै हिजो हामीले चाहिँ पाइपलाइनबाट चाहिँ तेल आउँछ भन्दा ए केपी ओलीको सपना हावादारी भन्थे, पाइपलाइनबाट पाइप आयो आयो।
सेयर मार्केट तहस नहस छ,
अब त्यसै गरी म तपाईँलाई भन्छु, अहिले हामीले अब हेर्दा हेर्दै तपाईँले हेर्दा हेर्दै 3-4 महिनामा भैरवाको
मार्केटमा जानुहोस् त आज कस्तो अवस्थामा छ हाम्रो देशको अर्थतन्त्र, कहाँ पुगेको छ आज दसैँ तिहारको मुखमा।
अन्तर्राष्ट्रिय एयरपोर्ट चल्छ। हेर्दा हेर्दै एक वर्षमा दसैँ तिहारको मूल बिचमा अहिले नै तपाईँ मूल्य ग्यासमा घटेको छ, पेट्रोलियम पदार्थमा घटेको छ, बढाउने काम सरकारले गरेको छैन। त्यसकारण अहिलेको सरकार होइन, त्यो त स्वाभाविक केही हामीसँग जो आत्मनिर्भर नभएका विदेशबाट आउने सामानहरूको हकमा हाम्रो समस्या छ, तर आज पनि मूल्य वृद्धिको अवस्था, मुद्रा अन्तर्राष्ट्रिय डलरको मुद्रा सञ्चितको अवस्था र आर्थिक वृद्धि दरको अवस्था यो 10 वर्षमा कहीँ नभएको कुरा यसपटक भएको छ, नम्बर 1।
तरकारीको भाउ कति बढाएको छ, तथ्याङ्क देऊ, कति प्रतिशत बढाएको छ?
नम्बर 2, म ऋषिजी यहाँलाई भन्छु कि अब तपाईँले अर्को वर्षतिर झोलुङ्गे पुल इतिहासमा थियो अरे भन्ने सुन्न पाउनुहुन्छ। दिन गनेर हामीले छनछनी गनेर काम गरिरहेका छौँ, यो दिशातर्फ सरकार छ।
सञ्जयजी, काङ्ग्रेसले जनताको बिचमा जाँदाखेरि अब दसैँ तिहारमा तपाईँहरू घर दैलो कार्यक्रममा पनि सहभागी हुनुहुन्छ, छठमा पनि जानुहुन्छ, ठ्याक्कै मलाई बताउनुहोस् त, सरकारले गरेको राम्रो काम लिएर जानुहुन्छ कि नराम्रो काम तपाईँहरू?
हजुर, छौँ। यो सरकारसँग एउटा अवसर थियो ऋषिजी, यो राम्रो काम गर्ने, यो मुलुकलाई एउटा दिशा दिने, यस्तो 2/3 बहुमतको एब्सोल्युट मेजोरिटीको यो गभर्मेन्ट, यो इतिहासमा यो गौरव प्राप्त गरेको थियो नेपाल कम्युनिस्ट पार्टीले। तर मलाई के लाग्छ भने अहिलेको सरकारले त्यो अवसर गुमायो। हामी जहाँ थियौँ त्यहाँभन्दा कहीँ अगाडि बढ्न सकेनौँ। जहाँ थियो परिस्थिति त्योमा होइन, हामीले यसो
तर तपाईँहरूले पनि पार्लियामेन्टमा केही गर्न सक्नु भएन नि, जनताको एजेन्डामा तपाईँले बहस गर्न सक्नु भएन, सानातिना कुरामा तपाईँ रुमल लिनुभयो, अल्मलिनुभयो,
हामीले उठाएका छौँ, हामीले भ्रष्टाचार चरम उत्कर्षमा छ, हामीले भ्रष्टाचारको विषयमा कुरा उठाएका छौँ,
भ्रष्टाचार बढ्यो भनेर कङ्ग्रेसले सदन अवरुद्ध गर्यो।
अवरुद्ध गरेन।
मलाई बताउनु छ, आज जनता जान्न चाहन्छन्, तपाईँले अरू विषयवस्तुमा सदन अवरुद्ध गर्नु भएको छ, तर देशमा महँगी बढ्यो, भ्रष्टाचार बढ्यो भनेर काङ्ग्रेसका सांसदहरूले, काङ्ग्रेस पार्टीले कहीँ संसद अवरुद्ध गरेको छ?
तर म तपाईँलाई होइन, हामीले त यस विषयमा पनि सङ्कल्प प्रस्ताव दर्ता गरेका छौँ, यस विषयमा छलफल गरेका छौँ, यस विषयमा व्यापक रूपले बहस गरेका छौँ। तपाईँ वाइट बडी लगायत गत वर्षको साउनको 26 गते मैले नै सदनमा वाइट बडीको कुरा उठाएँ।
अनि कहाँ पुग्यो आइटबडी आज?
अब तपाईँ होइन, त्यो जे सरकारको निगममा भन्नु, यो त त्यो त म कसरी भनौँ, सरकारको कसले के भन्यो त्यो एमा अब म त्यो भन्न त सक्दिनँ।
शीर्ष नेताहरूको मिलोमतोमा भएको छ सबै कुरा। हृदय त्रिपाठीले भन्नुभएको छ यही कार्यक्रममा आएर 3जना शीर्ष नेताहरू मिलेर वाइट बडी खाए, नाम भनौँ।
तर के भने सरकारले जुन किसिमले काम गर्नुपर्ने हो गरेन, भ्रष्टाचारलाई जुन किसिमले नियन्त्रण गर्नुपर्ने हो गरेन। यसको छानबिन गर्न सरकारलाई कसले रोकेको छ? 2/3 बहुमतको सरकार छ। अहिले मुलुकलाई एउटा दिशा दिने काम, अहिले एउटा विकास निर्माणलाई एउटा बाटो देखाउने काम गर्नलाई कसले रोक्यो? तर सरकार खालि केमा लाग्यो भने सपना बाँड्नेमा, जनताको महत्त्वाकांक्षालाई एकदम बढाइदिने, सपना बाँड्ने, केही पनि नगर्ने, जहाँको त्यही छ। त्यही कारण भ्रष्टाचार पनि चरम उत्कर्षमा छ। कुनै पनि निकाय यसबाट अछुतो छैन। यो सबभन्दा ठुलो दुःखद पक्ष हो। यसले गर्दा के भने
तर कङ्ग्रेस पार्टीले भ्रष्टाचारको मुद्दालाई सशक्त रूपमा उठाउन सकेन, त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ। आज जनताको बिचमा हुनुहुन्छ तपाईँ,
होइन, यसो छ ऋषि, हामीले यसलाई सशक्त ढङ्गले उठाएका छौँ। यसले जुन
प्रभावकारी रूपमा हामीले उठाउन सकेनौँ किन भन्न सक्नुहुन्न तपाईँ?
होइन प्रभावकारी रूपले उठाएका छौँ, प्रभावकारी रूपले उठाएको छौँ। यसमा
बालुवाटार जग्गा प्रकरणमा तपाईँहरू चुक्नुभयो, ललिता निवास जग्गा प्रकरणमा तपाईँले एक शब्द पनि बोल्नु भएको छैन,
होइन एकदम बोलेको छौँ, मैले स्वयं बोलेको छु कतिपल्ट।
बोलेर भएन नि।
सुन्नुहोस् त, यो त सर अब त्यो अवसर आयो भने त्यो पनि गर्छौँ।
दोषीलाई कारवाही गर्नलाई तपाईँले दबाब दिनुभयो, संसद अवरुद्ध गर्नुभयो, अख्तियारले कारवाही गर्नुपर्छ भने तपाईँले संसद अवरुद्ध गर्नुभयो।
अब त्यो बेला आयो भने त्यो पनि गर्छौँ।
सञ्जयजी, तपाईँहरूले पनि जनताको लागि केही गर्नु भएको छैन पार्लियामेन्टमा बसेर।
अहिले त हामीले के भने सरकार अहिले होइन अहिले त सरकारले राम्रो काम गरोस्। हामीलाई के थाहा छ भने हाम्रो विगतको अनुभवले हामीलाई के भन्छ भने यो सरकार सफल होस् भन्ने नै चाहेको हामीले यो सरकार असफल होला अनि फेरि कङ्ग्रेस आउला भने हामी कङ्ग्रेसलाई आफ्नो हिसाबले नेपाली काङ्ग्रेसको सङ्गठनलाई
त्यसो भए केपी शर्मा ओली 5 वर्षको प्रधानमन्त्री हो भन्ने कङ्ग्रेसको निष्कर्ष हो।
निष्कर्ष त्यो होइन, निष्कर्ष त्यो होइन। अहिलेको
उहाँलाई तपाईँहरूको समर्थन छ, काङ्ग्रेसको पूर्ण रूपमा सहयोग छ, ठ्याक्कै भन्नुहोस् न तपाईँ।
होइन, अहिलेको एब्सोल्युट गभर्मेन्ट हो, हाम्रो रचनात्मक सहयोग छ नि त। यो सरकार सफल होस् भन्ने नै छ हामीलाई। यो मुलुकले एउटा समृद्धिको यात्रा तय गरोस् भन्ने चाहिँ हामी यो सरकारलाई असफल गराउने हाम्रो कार्यक्रम होइन।
अनि त्यो समृद्धिको यात्रामा सरकार सफल भयो त?
भएन, केही पनि गर्न सकेन, कहीँ पनि बढ्न सकेन, जहाँको त्यही छ, अल्मलियो अल्मलियो, आफ्नो बाटै बिरायो। यसले लिनुपर्ने निर्धारित गन्तव्य नै लिन सकेन, सही बाटोमा यो हिँड्नै सकेन, सही नीति। अब खालि के भने कानुन बनायो भनेर जस्तो अहिले कृष्णभक्तजीले भने जस्तो कानुन बनायौँ, कानुन त बनायो भयो, पार्लियामेन्टको काम के त कानुन बनाउने काम हो। हामीले यत्रो ठुलो संविधान बनायौँ, अब यो संविधानलाई कार्यान्वयन गर्ने चरणमा आइपुगेका हामीले कानुनहरू बनायौँ, त्यो बनाउने कुरामा त हाम्रो सहयोग रह्यो। तर के भने सरकार सञ्चालनको त होल एन्ड सोल
होइन, देशको राष्ट्रपतिले हिजो जसरी प्रमुख प्रतिपक्षी दलको नेता भएको कार्यक्रममा शेरबहादुर देउवाले बोलिसकेपछि व्यङ्ग्यात्मक रूपमा हास्य व्यङ्ग्यको कुरा गर्नुभयो नि।
गर्न हुँदैन थियो। राष्ट्रपति जस्तो गरिमामय पद, राष्ट्रपतिको जस्तो गरिमामय पद बारम्बार विवादमा आउनु राम्रो कुरा होइन।
हेर्नुहोस् त हाम्रो देशको अवस्था आज, यो त साझा पद हो।
राष्ट्रपति चाहिँ हाम्रो पनि राष्ट्रपति हो, आउन हुँदैन, आउन हुँदैन, यो खालको क्रियाकलाप गर्न हुँदैन, यसले राम्रो परिणति दिँदैन।
राष्ट्रपति पद त विवादमा आइरहेछ हाम्रो देशमा।
भर्खर संविधानलाई कार्यान्वयनको प्रक्रियामा हामी छौँ। यत्रो संविधानका विषयमा सहमति र असहमतिको कुराहरू आइरहेछन्, मधेसमा यत्रो चर्को विरोधको कुराहरू आइरहेछ, कै दीपावली गर्ने त यो बेलामा हामीले बडा यो बेलामा हामीले संयमित खालको क्रियाकलाप गर्नुपर्छ।
राष्ट्रपति भनेको देशको अभिभावक हो, हामी सबैको साझा व्यक्तित्व हो।
राष्ट्रपतिज्यूले पनि के भने मलाई के लाग्छ भने त्यस्तो टिप्पणी गर्नु उचित थिएन।
कृष्णभक्त पोखरेलजी, तपाईँले भनेको इतिवृत्तान्त सरकारले राम्रो काम गरेको छ भने तपाईँ भनिरहनु भएको छ, तर तपाईँ काठमाडौँबाट थानकोट हुँदै नागढुङ्गा हुँदै चितवन पुग्नुहुन्छ, कति ठाउँमा बाटोमा छ नि खाल्टाखुल्टी छ, तपाईँले अहिलेसम्म संसदमा कुरा उठाउनु भयो?
ऋषिजी, मैले पटक पटक
समस्याको कुरा गर्दैछु है, अहिले दसैँ तिहार लागेको छ,
महँगी बढेको छ ऋषिजी, महँगी यति आकाशिएको छ कि तपाईँ बजारमा जानुभयो भने महँगी बाहेक केही पनि छैन।
खोइ तपाईँहरूले जनताको एजेन्डामा बहस गरेको पार्लियामेन्टमा विकासको बारेमा?
ऋषिजी, हामी जनतालाई अहिले कम्तीमा सबै नागरिकलाई खाद्य अधिकार कसरी सुरक्षित गर्ने, सबै जनताको रोजगारी हक कसरी सुनिश्चितता गर्ने, सबै जनताको आवासको हक कसरी सुरक्षित गर्ने भनेर संरचनाहरू सम्पूर्ण निर्माण भएको छ। र म तपाईँलाई भन्छु कि अब हामीले 100 दिनको रोजगारी दिनु पर्यो। 100 दिनको रोजगारी दिन सकिएन भने 50 दिनको छनछनी हिसाब गरेर पैसा दिनुपर्छ।
आज प्रत्येक दिन विदेशमा जाने नेपालीहरूको एयरपोर्ट लड्को छ, अध्ययन गरेको छु मैले।
पक्नु तपाईँलाई भन्दैछु, म भन्दैछु, आज यो सरकार बनेपछि मलेसियामा कुन ढङ्गबाट बर्मलुट गरिएको थियो त्यसलाई अन्त्य गर्न सफल भएको छ। अन्तर्राष्ट्रिय रूपमा जति पनि ठाउँमा अहिले वैदेशिक रोजगारका सम्भावना छ ती सम्भावनामा सहज
तर धेरै जनताको विदेशमा काम गर्ने जनताको पीडा छ,
एक्सिस बनाइएको छ, नम्बर 1।
सरकारले केही पनि गरेको छैन विदेशमा बस्ने नेपालीहरूको लागि।
न आज तपाईँ मलेसियाको चाहे सवाल होस्, चाहे कोरियाको, चाहे अरू सबै ठाउँको सन्तुलित ढङ्गबाट अहिले वैदेशिक रोजगारको व्यवस्थापनको काममा सरकार अगाडि सफल भएको छ। दुई, दोस्रो तपाईँको अहिले हामीसँग जो स्थानीय तहको निर्वाचन नेपाली कङ्ग्रेस र तत्कालीन माओवादी सरकारमा रहेर इलेक्सन गर्यो, तर प्रदेश सभा कहाँ चलाउने थाहा थिएन, प्रदेशको कुनै ठाउँ मन्त्रालय कहाँ बस्ने ठाउँ थाहा थिएन, त्यसको म्यानेजमेन्टदेखि कुनै एउटा सिङ्गल कानुन पनि थिएन।
होइन, मुख्यमन्त्री
त्यो ठुलो कुरा होइन,
केही त न पाहुना एक वर्ष म तपाईँलाई भन्दैछु, एक वर्ष
बस्ने मन्त्री बस्ने निवासको व्यवस्था गर्ने ठुलो कुरा हो, ठुलो कुरा हो।
मुलुकलाई दिशा दिने पो ठुलो कुरा हो त।
ऋषिजी होइन दिशा पाहुना, दिशा त खुसी हुनुहोस्, खुसी हुनुहोस्, खुसी हुनलाई के उसलाई खाना पाउनु पर्ला, खुसी हुनलाई खुसी हुनलाई आवास न खुसी
उसमा तपाईँहरूलाई चाहिँ ठुल्ठुलो बिल्डिङ चाहियो, सुविधा भोगी हुनुभयो तपाईँहरू। मुख्यमन्त्रीलाई राम्रो बिल्डिङमा राख्न पर्यो, मन्त्रीलाई राम्रो बिल्डिङमा राख्न पर्यो, राम्रो चिल्लो गाडी चलाउनु पर्यो, चढ्नको लागि व्यवस्था गरिदिने सरकारले।
जनतालाई खुसी बनाउन, जनताको कुरा सुन्नुहोस्, म भन्दैछु सुकुम्बासी अव्यवस्थित बसोबासीहरू जो चाहिँ आज पनि जङ्गल र छाप्रा छुप्रीमा बसिरहेका छन्, उनीहरूलाई जग्गा धनी प्रमाण पूर्जा आजसम्म नै दिन सकिएको थिएन। भूमि सम्बन्धी ऐन बल्ल पास गरिएको छ। यी विधि संरचनाहरूको तयारीले न भूमाफिया भूमा
त्यो पनि भूमाफियाको लागि आएको छ, धेरैले भनेका छन्, मसँग तथ्याङ्क छ।
भूमि सम्बन्धी ऐन त गलत तरिकाले आयो।
सुन्नुहोस्, अब नेपाल
जब यसको भूमिको वर्गीकरण र भूमि सम्बन्धी ऐन सँगै मिलाएर यसको विश्लेषण हुनुपर्थ्यो र एउटा कानुन बन्नु पर्थ्यो। यो त के भने जग्गा होल्ड गरेर राख्ने ठुल्ठुला इन्डस्ट्रिजहरूलाई
ठुल्ठुला जग्गा धनीहरूको लागि फाइदा भयो, जनताको लागि केही पनि भएको छैन।
अब एकपल्ट
भूमि विधेयक पारित भयो।
एकपल्टलाई भने
ऋषिजी, भूमिहीन सुकुम्बासी जनता जो जङ्गल विगतमा हजार वर्षदेखि चेपाङ बस्तीमा बसेको थियो, म त भन्दा हजार वर्षदेखि जङ्गलमा बसेको, जङ्गल होइन, आफ्नो जग्गामा घर बनाएर बसेको थियो, तर नापीमा जाने अमिनले त्यो जङ्गल भनेर लेख्यो, त्यो जग्गाको मालिक बन्न सक्ने बन्यो।
गौचरण बाँडेर समस्याको समाधान हुन्छ। 7 नम्बर ऐलानी बाँडेर जङ्गल बाँडेर समस्याको समाधान हुन्छ।
जहाँसम्म मलाई लाग्छ नेपाली कङ्ग्रेसको यदि मान्य सञ्जयजीलाई भन्छु कि उद्योग कल कारखाना खोल्नलाई 25 बिघा जग्गाले पुग्छ।
कृष्णजी
यदि उद्योगै खोल्ने कल कारखाना खोल्ने हो भने आवश्यकता पर्छ भने सरकारसँग अनुमति लिएर बढी जग्गा राख्न पाउने कुरा दुनियाँमा कहाँ 25 बिघाभित्र उद्योग खुलेको छ?
ल राख्ने कुरा त
150-200 बिघा जग्गा चाहिन सक्छ। त्यसकारण कोही पनि भूमाफियाले जग्गा कब्जा गरेर
एकदम ठिक हो। अब आज
होइन, तपाईँहरू भूमाफियालाई कारवाही गर्न सक्नुहुन्छ?
बेचबिखन गर्ने उद्देश्यले हामी अब भूमाफियाको कुनै सम्भावनै छैन,
यो सरकारले गर्न सक्छ?
उहाँहरू किताकार रोक्नु भएको छ।
सम्भावनै छैन भूमाफियाको।
ठेकदारहरूलाई कारवाही गर्न सक्नुहुन्छ?
ठेकदारलाई कसले गरेको छ त?
सडकमा छ नि आज जसरी राजनीतिकरण भइरहेछ,
आज यातायातमा सिन्डिकेट कसले तोड्यो?
ऋषिजी 7
सिन्डिकेट तोड्नुभयो
सिन्डिकेट तोड्ने, यस सिन्डिकेट तोडिएको छ, 90% सिन्डिकेट तोडिएको छ। आज कुनै पनि गाडी पश्चिममा धनगढी जानुपर्छ भने कुनै मालिकलाई पैसा दिएर यातायातमा सुविधा लिनुपर्ने अन्त्य भएको छ।
होइन? सडकको अवस्था के छ मलाई बताउनुहोस् देशको।
होइन, तपाईँको भनाइप्रति म सहमत छु। सडकको अवस्था जे छ विगतमा भन्दा
यातायात मन्त्रीले काम गर्न सक्नुभयो?
भाडा
सुधारको लागि गएको छ। कुन अवस्था थियो नागढुङ्गाबाट काठमाडौँ तपाईँ आउन सक्नुहुन्थेन, तर आज कम्तीमा नागढुङ्गाबाट काठमाडौँ त आउन सक्नुहुन्छ तपाईँ।
तेल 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 तेलको तेल सुन्नुहोस् न, तेलको भाउ
त्यसो भनेर नउम्किनुहोस् है तपाईँ।
तर म छैन, पूर्ण सन्तुष्ट छैन, यसमा म तपाईँसँग सहमत छु।
ऋषिजी
बाटाघाटा जति हुनुपर्ने, तर तपाईँ आज 6000 किलोमिटरभन्दा बढी बाटो यसै अवधिमा एक वर्षमा कालोपत्र यस नेपाल धरतीमा भएको छ।
कृष्ण
झोलुङ्गे पुलहरू सबै अर्को वर्ष देख्न पाउनुहुन्न ऋषिजी, इतिहासमा पढ्न पाउनुहुन्न।
इलामले छ देशको सडक जताततै।
कृष्णबाबुजी, यस्तो यस्तो
तपाईँले कथामा र
धादिङ जिल्ला त तपाईँलाई म तथ्याङ्क दिन्छु, धादिङ जिल्लाभरि सडक इलामले छ है।
यस्तो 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 हाम्रो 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 अब कृष्णबाबुजी र मेरो स्तरका मान्छेहरू बसिसकेपछि यस्तो बहस गर्नु उचित हुँदैन, किनभने बाटोको स्तर राम्रो छैन, कालोपत्रको स्तर राम्रो छैन।
फोटोमा मात्रै देख्न पाउनुहुन्छ झोलुङ्गे पुल। हामीले त्यो सङ्कल्प गरेका छौँ, पुरा गर्दैछौँ।
खालि के भने खालि मूल कुरा के भने यसमा कुनै सुधार आउन सकेन।
ठेकदारहरूले नेताहरूलाई कब्जा गरेका छन्।
आज भन्नु तेलको भाउ घट्यो भन्नुभयो कृष्णबाबुजीले, भाडा घट्दैन, भाडा घटेको छैन। सिन्डिकेट घट्यो भन्नुभयो, उस्तै छ अहिले त्यहाँ सिन्डिकेटको हालत, कुनै पनि त्यसमा सुधार आएको छैन। यातायातमा के सुधार आयो त? कुनै पनि सुधार आएन। तपाईँ भन्नुहोस् न, एउटा यो सरकारले मोदीजी र केपी ओलीजी आएको बेलामा सुरु गरेको रामायण सर्किटको बस त चलाउन सकेन, एउटा बस। साझा यातायातको हालत त्यो छ, एयरपोर्टको हालत त्यो छ। खालि भाषण गरेर हुन्छ र? अब खालि के भने पानी जहाज ल्याइदिन्छु, रेल ल्याइदिन्छु। म त मलाई प्रधानमन्त्रीजीको हिजोको भाषण मैले सुनेँ, खुला मञ्चको भाषण, उहाँले रियलाइज गर्नु टुडी उहाँ सैनिक मञ्चको भाषण, उहाँले त्यसमा रियलाइज गर्नुभयो।
टुडीखेलको भाषण, प्रधानमन्त्रीको सैनिक मञ्चको भाषण,
उहाँले त्यसमा के रियलाइज गर्नुभयो भने मैले त यो जनताको आशा एकदम पोजिटिभ थिङ्किङ बढाउनको लागि मैले एक्सप्रेस गरेको कुराहरू हो, म होइन,
तर उहाँले भन्नुभएको छ म काँचुरी फेरिदिन्छु।
ऋषिजी, हामीसँग साझा यातायात ट्रली बस कुन अवस्थामा थियो, कसले समाप्त गर्यो, म त्यता जान चाहन्न। भ्रष्टाचार, तपाईँ अघि नै भ्रष्टाचारको कुरा पनि गर्नुभएको छ। यसै अवधिमा अख्तियारका आयुक्तसम्मलाई कारवाही गर्ने काम भएको छ।
होइन, ठुल्ठुला नेतालाई कारवाही गर्न सक्यो सरकारले?
हामीले नो म निवेदन गर्दैछु, अहिले कसैमाथि शून्य सहिष्णुताको आधारमा अख्तियारले व्यापक रूपमा काम गरिरहेको छ।
बताउनुहोस् न तपाईँ।
तर आज
नेता धनी भइरहेछन्, जनता गरिब भइरहेछन् हाम्रो देशमा। कृष्णभक्त पोखरेलजी मसँग तथ्याङ्क छ।
म तपाईँलाई भन्दैछु कि भ्रष्टाचारलाई कहीँबाट हामी कुनै पनि, म त लाग्छ कि नेपाली कङ्ग्रेस जो एउटा लोकतान्त्रिक शक्ति हो, हामी सबै मिलेर संविधान कार्यान्वयन गर्ने र समृद्धिको यात्रामा हामी एकताबद्ध भएर बढ्नु बाहेक हामीसँग विकल्प मैले देख्दिनँ।
त्यो पक्का हो, विकल्प छैन।
जसले म अहिले पनि निवेदन गर्दैछु, त्यसका
ऋषि उहाँले भने सत्य हो, विकल्प छैन। तर उहाँहरू एक्लै हिँड्न खोज्नु भएको छ। सरकार प्रतिपक्षलाई सँगै लिएर हिँड्न खोज्दैन, उहाँहरू एक्लै हिँड्न खोज्नु भएको छ।
त्यसो भ्रष्टाचारमा प्रतिपक्षको सहकारी हुनु पर्यो, मिलोमतो हुनु पर्यो तपाईँको भनाइ।
होइन सर, होइन, सरकारलाई सँगै लिएर, सरकार प्रतिपक्षलाई सँगै लिएर हिँड्न खोज्नुपर्छ यसको निवारणको लागि। भ्रष्टाचार गर्नलाई भने हो र मैले भ्रष्टाचार नियन्त्रणमा,
तर तपाईँहरू त कमिसनमा, भ्रष्टाचारमा, नियुक्तिमा, सरुवामा, बढुवामा सहमति गर्नुहुन्छ नि त सत्तासँग।
त्यो गलत हो ऋषिजी, त्यो गलत हो। सबै एउटै आँखाले सबै अब्जेक्टलाई हेर्नुभयो भने गलत देखिन्छ।
विगतमा भएको छ।
विगतमा के भयो म त्यतापट्टि जान्न अहिले, तर के भने अब यो बेला सही बाटोमा लिएर जाने बेला थियो। तपाईँ एउटा कुरा भनौँ, विगतमा यदि हामीले राम्रो व्यवस्थापन गर्न सकेको भए त यो स्थिति आउँदैन थियो नि त।
किनभने आज तपाईँहरू दुवैजना जनताले सबैभन्दा बढी हेरेर सुन्ने कार्यक्रम हुनुहुन्छ, जनता जान्न चाहन्छ कार्यक्रम, एकदम पपुलर कार्यक्रम। ठ्याक्कै मलाई बताउनुहोस्, प्रधानमन्त्रीले आज तपाईँलाई भन्नुभएको छ राम्रो काम जनतामा लिएर जानुहोस्।
राम्रो
तपाईँ यसपटक के काम लिएर जानुहुन्छ प्रधानमन्त्रीले भने जस्तो गरी भन्नुहोस्। यो सरकारले गरेको एउटा राम्रो काम मलाई बताइदिनुहोस्, एउटा राम्रो काम,
राम्रो कामै भएको छैन ऋषिजी, के लिएर जाने?
म निवेदन गर्छु,
एउटा राम्रो काम आज जनतालाई बताउनुहोस्।
म भन्दैछु यो सरकारले आशा जगाएको छ, नम्बर 1। नम्बर 2, हिजो बिग्रिएको आर्थिक अवस्था आज यो 10 वर्षमा कहिले नभएको आर्थिक उन्नतितर्फ यो सरकार गएको छ।
त्यो भनी गलत कुरा है, गलत तथ्याङ्क आएको छ है बाहिर।
नम्बर 3
यो सरकारले आशा जगायो, तर त्यो एक वर्ष नपुग्दै दुई वर्ष नपुग्दै निराशामा परिणत भएको छ।
बालुवाटारको जग्गादेखि सुनकाण्डसम्म यो सरकारको पालामा भएका काम होइनन्, वाइट बडीसम्म यी सबै चिजहरू सार्वजनिकरण यही सरकारको पालामा भएको छ र भ्रष्टाचारी उप अहिले मात्रै
आम जनतामा घोर निराशा छ।
होइन, तपाईँ चितवनवासीलाई के भन्नुहुन्छ आज बताउनुहोस्।
धन्दै 5000 भन्दा 5000।
तपाईँको क्षेत्रका जनतालाई तपाईँ यसपटक मैले वर्तमान सरकारले यो काम गरेर भन्छु भनेर भन्नुहोस् न त।
म त भन्छु कि हामीले जनताको बिचमा नेपाल कम्युनिस्ट पार्टीले
त्यहाँको जनताले के, त्यहाँको जनताले तपाईँलाई अहिले हेरिरहेछन् है। तपाईँ झुटो चाहिँ नबोल्नु, चितवनवासीले हेरिरहेछन् तपाईँलाई।
ऋषिजी झुटो, तपाईँ जस्तो मित्रसँग यत्रो फोरममा हामी दुई भाइ एउटै समितिमा काम गरेका सदस्य पनि हौँ। हामी धेरै कुरामा साझा दृष्टिकोण पनि राख्छौँ। म एक एक तपाईँलाई भन्छु कि हामीले जनताको बिचमा हामी वृद्ध भत्ता 100बाट सुरु गरेको वृद्ध भत्ता हामी 5000 पुर्याउँछौँ भनेर हामीले सङ्कल्प गरेका थियौँ। 3000 रुपियाँ हामीले त्यो पुर्याएका छौँ। नम्बर 1, हामी आर्थिक वृद्धि दर कुनै हालतमा घट्न दिँदैनौँ भनेका थियौँ। हामीले आर्थिक वृद्धि दर 7% पुर्याएका छौँ।
होइन, विकासको कुरा गरेको मैले, समृद्धिको कुरा कहाँ कहाँ के भयो भन्नुहोस् न।
तपाईँले हेर्दा विकास त आर्थिक समृद्धिको कुरा गर्दैछु म। 2 2 3 हेर्दा हेर्दै हेर्दा हेर्दै यो
आज तपाईँहरूले रोजगारी दिन सक्नु भएको छ? बेरोजगारीलाई
मेरो मित्र कृष्णबाबुजीलाई मेरो आग्रह के छ भने कमसेकम प्रधानमन्त्री रोजगारको कार्यक्रममा हामीले हाम्रो कार्यकर्तालाई बाँटेको छौँ।
अहिले यो वर्ष
यो जति पनि यो चाहिँ अनुदानका कार्यक्रममा हामी हाम्रै कार्यकर्तालाई दिएको छौँ भनेर
सामाजिक सुरक्षा कार्यक्रम अल्पत्र पर्यो आज, के
म तपाईँलाई
भनिदिनु भयो भने कति राम्रो हुन्थ्यो होला।
भएको छैन।
ऋषिजी रोजगारीको हकमा तपाईँले जुन क्वेसन उठाउनु भयो, मैले भने 100 दिनको रोजगारी हामी दिन्छौँ। यही वर्ष 100 दिनको रोजगारी जहाँ दिन सक्दैनौँ, 50 दिनको हामी बेरोजगार भत्ता छनछनी गणेर जनताको हातमा पुर्याउँछौँ। तेस्रो, चौथो औषधि उपचारदेखि यी सबै कुरामा सरकारले गर्ने कमिटमेन्ट, बिमाको दायरा, स्वास्थ्य बिमाको दायरामा व्यापक जनतालाई ल्याउने हाम्रो प्रयास निरन्तर छ।
राम्रो छ स्वास्थ्य बिमा कार्यान्वयन भएको छ,
नसक्ने गरिब छ, सुधारात्मक छ र हामी गरिब जसले बुझाउन सक्दैन उनीहरूको राज्यको तर्फबाट यस काफी सुधार भएको छ,
उपचार पाएका छैनन् गरिब जनताले आज गाउँघरमा।
कृष्णबाबुजी, एउटा कुरा त खालि जनता जान्न चाहन्छको मात्रै कुरा होइन।
काफी सुधार भएको छ।
हाम्रो बिचको कुरा गर्दाखेरि वास्तवमा यो प्रधानमन्त्री रोजगार कार्यक्रमको नाममा जुन हेलमेट लगाएर ज्याकेट लगाएर जसरी तपाईँहरूले यो रोजगार दिएँ भनेर 13 दिनको रोजगारी दियौँ भनेर चाहिँ नि प्रधानमन्त्रीले हिजोको स्टेटमेन्टमा पनि बोल्नु भएको छ। यस्तो खालको कुरा गर्दाखेरि त राम्रो हुँदैन नि त। मुलुकमा भइरहेको निराशालाई त हामीले चिरेर जाने हो। यो सरकार सफल होस् भने त नेपाली काङ्ग्रेसका हैसियतले हामी पनि चाहन्छौँ, किनभने हिजो बिपीको सरकार 15 सालको गभर्मेन्ट फेल हुँदै 17 सालमा कु हुँदै गर्दा 30 वर्ष त काङ्ग्रेसले मात्रै दुःख पाएन नि त, सारा नेपाली जनताले दुःख पायो। यो यस्तो एब्सोल्युट गभर्मेन्ट थियो, यसले त अहिले मुलुकलाई एउटा दिशा दिन सक्नु पर्थ्यो नि त। हामी चाहन्छौँ नि त यो सरकार सफल बनोस्, यो सफल बनोस्।
होइन, आशा भरोसा र विश्वास जनतालाई
तर के भने
अनि
दिलाउनु पर्थेन।
यो सरकारले सफलताको एउटा बाटो पनि लिएको
सुन ऋषिजी, नो
निराशा छ
होइन,
नो नो
जनतामा,
एउटा बाटो पनि दिएन।
ऋषिजी,
वितृष्णा छ तपाईँहरूप्रति। नेताको कुरा गऱ्यो भने मलाई जनताले भन्छ, ऋषि धमलाजी तपाईँ नेताको धेरै चाकरी नगर्नुहोस् भनेर मलाई देशभरिका जनताले भन्छन्।
ऋषिजी, तपाईँको यही कार्यक्रममा आउँदा एक वर्ष अगाडि अब चाहिँ के अरे भैरवमा चाहिँ एयरपोर्ट चल्छ भन्दा तपाईँ अथवा नेपाली जनताले हो कि होइन, हेर्दा हेर्दै अब 3-4 महिनामा एयरपोर्ट चल्दैछ, अन्तर्राष्ट्रिय एयरपोर्ट लेखेर राख्नुहोस्। त्यसै गरी पोखराको हेर्दा हेर्दै एक वर्षभित्र चल्दैछ र अब 5-7 महिनामा मेलम्चीको खानेपानी पनि आउँदैछ।
ए भौ
यो परिस्थितिमा
तर
एउटा
सरकारले लिएका सबै लक्ष्य होइन, भ्रष्टाचार अब भयो त गरौँ,
मेलम्चीको खानेपानीमा भ्रष्टाचार भयो नि, बाहिर आएको छ नि,
ए बाबा एउटा
सार्वजनिक गरौँ, भ्रष्टाचार छ भने के नछोडौँ।
तत्कालीन सचिवले भन्नुभएको छ,
तपाईँ हामी
एउटा
मन्त्रीले भ्रष्टाचार गरेको कुरा
भ्रष्टाचार कसैले, मन्त्रीको मलाई थाहा छैन, जसले कसैले गरेको छैन कसैलाई पनि क्षमा नदिउँ, म निवेदन गर्छु।
एउटा फ्लाइट एउटा एउटा हेर्नुहोस्, एउटा फ्लाइट काठमाडौँमा आउँदा 2 घन्टा 3 घन्टा होल्ड गर्नुपर्छ। एकजना एउटा प्राइम मिनिस्टर आउँदा, राष्ट्रपति आउँदा, उपराष्ट्रपति आउँदा यहाँ घन्टौँ घन्टा हामीहरू एयरपोर्टमा दुःख पाउनुपर्छ। यो व्यवस्थापनको यो स्थितिमा हामी अहिले जुन किसिमले हामीले यो कुरा ठुल्ठुलो कुरा गरिरहेका छौँ, यो पोखरा एयरपोर्ट, भैरवा एयरपोर्ट यस्तो हुन्छ, एउटा नेपालगञ्जको रुट सबै दिन सकेको छैन।
होइन।
हेर्नु त,
सञ्जयजी अब यस्तो हुन्छ होइन, चल्ने नै भयो।
तपाईँहरूले त जनतालाई छ नि घन्टौँ शास्ति दिनुभएको छ।
सञ्जय
एयरपोर्टमा जनताहरूलाई कुराउनु त तपाईँहरू हो, यात्रुहरूलाई कुराउनु, किनभने तपाईँहरू प्लेन रोक्नुहुन्छ, तपाईँहरूको पहुँच छ, प्रभाव छ। विमान चालकलाई र सञ्चालकलाई भन्नुहुन्छ 2 घन्टा 3 घन्टा चाहिँ प्लेन
हेर्नुहोस्,
गर्नेलाई भन्नुहोस्, हामीले एक मिनट पनि त्यो रोक्ने खाले सांसद हामी चाहिँ परेनौँ कम्तीमा।
रोकेर तपाईँहरू जनतालाई दुःख दिएको उदाहरण छ।
अब त्यस्तो जसले गरेका छ तपाईँ भन्नुहोस्।
तपाईँ र म नभएर के भयो र, तपाईँ र
के भयो?
कति विशिष्ट व्यक्तिहरूले त कुराएका छन्, जनतालाई दुःख दिएका छन्।
म नभएर के भयो र? त्यो भइरहेछ त।
होइन,
हिजोको राजा महाराजा भन्दा अहिलेका मन्त्री प्रधानमन्त्रीहरू हिँड्दा, अहिलेको कार्यक्रमहरू आयोजना हुँदा, अहिले देश विदेशबाट आउँदा जाँदा के यहाँको नेपाली जनताले फरक पायो त? हिजोको परिवर्तन र आजको परिवर्तनमा जनताले जुन किसिमको
होइन, गणतन्त्र जनताको नासो हो नि त, होइन? तपाईँहरूलाई दिया हो नि, जनताले गणतन्त्र ल्याइदिया हो नि, खोइ त
यो सरकारले त्यो अनुभूति नै दिन सकेन,
सुन्नु न, म ऋषिजी,
परिवर्तन, खोइ तपाईँहरूको संस्कार परिवर्तन।
यो सरकारले त्यो अनुभूति नै दिन सकेन।
हामीले स्थानीय सरकारको निर्माण गरेका छौँ। स्थानीय सरकारहरू तपाईँले जे ठान्नु भएको छ नि त्यस्तो अवस्था छैन। बाटोघाटोहरू आज म तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु ऋषि, नो ऋषिजी, यस हिसाबको नेगेटिभ कुरा नगर्नुहोस्।
तर त्यहाँ पनि जनताको प्रतिनिधि पैसा कमाइरहेछन्, सुविधा लिइरहेछन्।
आज जनताका प्रतिनिधिहरूले व्यापक रूपमा काम गरेका छन्। बाटोघाटो बिजुली जहाँ पुगेको छैन तपाईँ लेखेर राख्नुहोस्। अर्को वर्ष हामी टोटल देश साक्षर राष्ट्र बनाउँदैछौँ। टोटल देश अर्को 2 वर्षभित्रमा विद्युत पुर्याउनेछौँ। हिजो 2050 सालसम्म विद्युतको अवस्था के थियो, आज यसै वर्ष मात्र 1000 मेगावाट विद्युत हामी थप जोड्दैछौँ।
आज एक दिनमा जोडायो होइन त 1000 मेगावाट।
सेन्ट्रल लाइनमा जे होस् न, सेन्ट्रल लाइनमा मेहनतपूर्वक जोड्दैछौँ।
होइन, तपाईँहरूले विद्युतको कुरा गर्दै कुलमान नभएको भए आज तपाईँहरूले छ नि उज्यालो हुन्थ्यो देशमा, विद्युत बल्थ्यो, लोड सेडिङ अन्त्य हुन्थ्यो।
होइन, कुलमान सुलमान भन्दा पनि अहिलेको यो सरकारले 1000 मेगावाट विद्युत सेन्ट्रल लाइनमा यसपटक यो वर्ष जोड्दैछ। अर्को वर्ष तपाईँले अब लोड सेडिङको कुरा नेपालमा इतिहास हुन्छ भनेर सुन्न पाउनु हुँदैछ। त्यसकारण प्रयत्न भएको छ, हेर्नुहोस्,
त्यसो कालो बजारीहरूलाई कारवाही हुन्छ होइन, भ्रष्टाचारीहरूलाई कारवाही हुन्छ होइन।
हुनैपर्छ। होइन, मेडिकल माफियालाई कारबाही गर्नुपर्छ।
आज विद्यार्थीहरू आन्दोलन छन्,
जस्तो चितवनमा आज मात्रै त्यो समय आज
चितवन मेडिकल कलेजको छ नि दादागिरी तपाईँलाई थाहा छ, हरिश न्यौपानेले के के गर्नुभयो त्यहाँ, विद्यार्थीलाई कसरी भर्ना गर्दाखेरि शुल्क लिनुभयो उहाँले,
समाधान नो, त्यो मलाई थाहा छैन, तर सेटल आज भयो, त्यहाँ एउटा सेटल भयो, समझदारी भयो,
50 लाख 60 लाख हरिश न्यौपानेले लिएको तथ्याङ्क बाहिर आएको छ।
ठिक छ।
एउटा विद्यार्थी भर्ना हुँदाखेरि एमबिबिएस पढ्दाखेरि जे पनि गर्न मिल्छ हाम्रो देशमा, छुट छ भने
जसले अपराध, म अहिले तपाईँलाई यति मात्रै भन्न सक्छु कि कसैमाथि पनि
हरेक मेडिकल दादागिरी कलेज सञ्चालकहरूको हाम्रो देशमा।
ऋषिजी, कानुनभन्दा माथि कोही छैन। यदि कसैले अपराध गरेको छ भने उसलाई दण्डको कटघरामा ल्याउँ। विधिको
आज गण्डकी मेडिकल कलेजमा आन्दोलन भइरहेको छ, खोइ त समाधान भएको?
एउटा कुरा सत होइन, यसो छ, हेर्नुहोस्, कृष्णबाबुजीले भनेको कुरा म सबै सुनिरहेको छु ऋषिजी।
शासन नभएसम्म लोकतन्त्र फस्टाउन सक्दैन। विधिको शासन स्थापित गर्ने दिशामा हामी लागौँ ऋषिजी, हामी स्वागत गर्छौँ यो कुरालाई।
एउटा कुरा के छ भने जनतामा निराशा पैदा भएको छ, जनता आशावादी भइरहेको छैन अहिलेको जुन खालको हाम्रो क्रियाकलापले। त्यहाँदेखि यति बेला सत्तापक्षका नाताले सरकार अझ बढ्ता गम्भीर हुनुपर्ने आवश्यकता म देख्छु र प्रतिपक्षका नाताले पनि तपाईँले भने जस्तो हाम्रो स्ट्रेन्थ जुन छ त्यो अनुसारको हाम्रो भूमिकामा पनि प्रश्न गर्छन् आम जनता। म पनि जिल्ला जिल्लामा जान्छु, तपाईँहरूको प्रतिपक्षको भूमिका प्रभावकारी भएन भनेर तपाईँले भने जस्तो प्रश्नहरू गर्नुहुन्छ। हामीले पनि हाम्रो भूमिका प्रभावकारी गर्न कोसिस गरिरहेका छौँ।
कोसिस गर्नुहोस्, पहिला आफू सच्चिनुहोस् है।
तर सरकारले सुन्नुहोस् न, होइन तर सरकारले तर
मेरो यहाँहरू दुवैलाई आग्रह छ, नेताहरू नसचेसम्म देशमा व्यवस्था दिगो हुँदैन है, संस्थागत हुँदैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र।
तपाईँले भन्नु, तर सरकारले
तपाईँहरूले आफूलाई परिवर्तन गर्नै पर्छ।
सुन्नुहोस् न,
शैली, लवाई खवाई हिँडाई, सरल जीवन बिताउनुहोस्।
सरकारले यति बेला हामीले जे गरेको छौँ त्यो ठिक गरिरहेको छौँ, राम्रो गरिरहेको छौँ, भ्रष्टाचार नियन्त्रण गरेको छौँ, विकास गरिरहेको छौँ, बाटो बनाइरहेको छौँ, पुल बनाइरहेको छौँ, बत्ती बनाइरहेको छौँ र जनतालाई अमन चयन दिइरहेको छौँ, एकदम विदेश जाने कुरा रोकिरहेको छौँ, जनतालाई एकदम सुख सुविधा अमन चयन दिएको छौँ, एकदम महँगी नियन्त्रण गरेको छौँ, कालोबजार नियन्त्रण गरेको छौँ भनेर जुन किसिमले उहाँहरू भन्नुहुन्छ नि, सत्तापक्षका सांसदज्यूहरू, मन्त्रीज्यूहरू, सभापतिज्यूहरू जुन किसिमले भन्नुहुन्छ, यसरी भनेर आजको समस्याको समाधान हुँदैन। मेरो क्लियर कुरा के छ भने हामी निश्चित बिन्दुमा एउटा राष्ट्रिय सहमतिको वातावरण यो सरकारले निर्माण गरेर अगाडि जानुपर्छ।
सबै नेताहरू मिल्नुहोस्, देश बनाउनुहोस्। मेजर पोलिटिकल पार्टीको बिचमा सहमति होस्, राष्ट्रिय सहमति होस् देश बनाउनको लागि, विकासको लागि।
ऋषिजी, फेरि पनि तपाईँलाई एउटा कुरा भन्छु, विधिको शासन स्थापित हुने कुरा, सङ्गठित गुन्डागर्दीहरू अन्त्य हुने कुरामा प्रगति नै छ। आर्थिक वृद्धि आर्थिक वृद्धि नै न मैले त्यस्तो लाग्दैन, म त्यसमा सकारात्मक छ भन्ने लाग्दछ।
तर गुन्डाहरूको पहुँच प्रभाव अहिले पनि छ राज्य संस्थामा।
अनि त्यसपछि सिन्डिकेट गर्ने जो प्रणाली हो त्यो पनि बिस्तारै कमजोर हुँदैछ अहिले। त्यस हिसाबबाट अब हामी एकपटक
होइन, कमिसनमा गयो क्या देश, कमिसन खोरीहरूलाई कारवाही
होइन,
मेरो खालि ऋषिजीसँग एउटै मात्रै कुरा के हो भने हामी सङ्कल्पका साथ यो अहिले यदि हामी यो प्रणाली जो सङ्घीयता हामी ल्याएका छौँ, गणतन्त्र ल्याएका छौँ, धर्मनिरपेक्षता ल्याएका छौँ, यो ल्याउने टोलीहरू, यो संविधान ल्याउने शक्तिहरूको बिचको एकताले समृद्धिको यात्रा तय हुन्छ, त्यो दिशातर्फ हामी जाने हो।
गरौँ।
कति
ठ्याक्कै मलाई बताउनु, जाँदा जाँदै केपी शर्मा ओली पछि यो देशमा प्रधानमन्त्री प्रचण्ड हो भनेर तपाईँले भन्नुभएको थियो, त्यो सही हो? बहस सुरु भएको छ है।
होइन, मैले त के भनेको भने
वर्तमान प्रधानमन्त्रीले काम गर्न सक्नु भएन, अब प्रचण्डलाई प्रधानमन्त्री बनाउने गृह कार्य सुरु भएको,
त्यो मलाई थाहा छैन, थाहा नभएको कुरा म भन्दिनँ। तर विगतमा कुरा के आयो भने दुईजना नेताहरूको बिचमा केही सहमति छ भन्ने कुरा चर्चामा थियो।
सहमति भएको।
त्यो सहमति यदि भएको भने कार्यान्वयन होला, नभए त्यस विषयमा म जानकार छैन।
मेरो चाहिँ नि एउटा सल्लाह के छ भने अनिर्णयको बन्दी बनाएर मुलुकलाई राख्नु हुँदैन। यस्तो हाम्रो स्वयं यो मुलुकलाई एउटा न एउटा बाटो दिनुपर्छ नि, अगाडि बढाउनुपर्छ, अगाडि लिएर जानुपर्छ।
त्यसो प्रधानमन्त्री हट्नुपर्छ भने तपाईँको भनाइ हो?
यदि उहाँको स्वास्थ्यले त्यो खालको
उपेन्द्र यादवले राजीनामा नदिकन अमेरिका जानुभयो, तपाईँलाई थाहा छैन? तपाईँले राजीनामा माग्नु भएको थियो।
उपेन्द्र यादवले संविधान सभा यो उहाँहरू एकदम कन्ट्रोभर्सियल काम गरिराख्नु भएको छ कि। उपेन्द्र यादवजीहरूको पनि के देख्छु भने यत्रो संविधान दिवस थियो, यसलाई मनाउनु पर्ने उहाँको दलकै भूमिका शङ्कास्पद छ, उहाँको पार्टीहरूको कोलिसन नै कुनै खालको विश्वसनीयता छैन। यो कुरालाई चाहिँ उहाँहरूले चिर्नुपर्छ। यो चाहिँ एकदमै सरकारमा पनि बस्ने, सत्तामा पनि बस्ने, अनि संविधान पनि नमान्ने, अनि यो संविधानको बरखिलाफ आफै सरकारले गर्ने, सरकारमा बसेका मन्त्रीहरूले पनि त्यसको बरखिलाफ गर्नेले जनताले यसप्रतिको जुन स्वामित्व ग्रहण गर्ने कुरा हो नि, त्यसमा मान्छेले प्रश्न उठाएको छ नि त। जस्तो मधेसको समस्या तपाईँलाई नागरिकताको इस्यु उठाउनुभयो, मधेसलाई खालि काठमाडौँको आँखाले मात्रै हेरेर हुँदैन नि त, मधेसको आँखाले हेर्नु पऱ्यो नि त। खालि रङले मात्रै छुट्याएर हामी
अब सबै समस्या समाधान गरौँ। दसैँ तिहार र छठको यहाँहरूलाई शुभकामना छ।
thank you एकदम।
जनताको बिचमा जाँदा राम्रो कुरा लिएर जानुहोस्, राम्रो कुरा लिएर जानुहोस् है,
धन्यवाद छ एकदम।
यो
निश्चित रूपमा जान्छौँ।
राम्रो कुरा लिएर जानुहोस्, जनतालाई खुसी पार्नु,
सरकारले कुनै पनि यो
गर्न सकेका
सन्तुष्ट पार्नु,
सरकारले राम्रो कुरा लिएर जान दिएन के ऋषिजी।
कुरा यो, गर्न नसकेका कुरा यो भनेर जनताको बिचमा हामी खुल्ला साथ
समस्या के भने
खुलेर कुरा गर्नुहोस्, जनतालाई धोका नदिनुहोस् र झुटो नबोल्नुहोस् जनतासँग।
जान्छौँ र हामीले गरेको सङ्कल्प हामी यो 5 वर्षमा पुरा गरी छाड्छौँ ऋषिजी।
यो सरकारले हामीलाई राम्रो काम लिएर जान दिएन, त्यसकारण हामी विवश छौँ, यसका हामी अब क्रिटिकली जान्छौँ।
म केही समयपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन कार्यक्रम हेर्दै गर्नुहोस्।